हाई गाइज, आज चाहिँ डे 1 हो। मैले मेरो ब्रायन छोराको पास्नीको प्रिपरेसन स्टार्ट गरेको। आज चाहिँ शिवरात्रिको रात, बेलुकाको अरे रातिको 11 बजिसक्यो। ब्रायन चाहिँ अघि 10 बजे नै निदाइसक्यो गाइज। म चाहिँ यति बेला स्टार्ट गर्दैछु। मैले सबै सामानहरू रेडी गरेर राखेको छु, हेर्न सक्नुहुन्छ। मलाई पनि थाहा छ गाइज, पास्नीको फुल डेकोरेसनको सेट आउँछ रेन्टमा भनेर। कति 10,000 जति लिन्छ। तर म भने कस्तो के फर्स्ट बेबी हो नि त, फर्स्ट बेबी भएपछि कस्तो के आफै रहर लाग्ने क्या, आफै डेकोरेसन गरौँ आफ्नै पाराले। अहिले छोराको बाबासँगै भएको भए कस्तो मजाले धुमधामले पास्नी मनाउँथ्यौँ होला। तर के गर्नु, जे गर्छ पैसाले गर्छ गाइज। अहिले हामीसँग हुनुहुन्न, अब यति टाढा हुनुहुन्छ। अनि त्यही भएर पनि मलाई चाहिँ धुमधामले मनाउन मन छैन क्या। अब सँगै नभएपछि कस्तो खल्लो खल्लो लाग्ने क्या। त्यही भएर सानोतिनो जस्तो हुन्छ त्यस्तै सेलिब्रेट गर्न लागेको छु मैले चाहिँ। अब एउटा रिचुअल हो होइन, अब त्यो रिचुअल अब जस्तो हुन्छ त्यस्तै मनाउने हो। पास्नीको डेकोरेसनको लागि मैले चाहिँ यति सामानहरू रेडी गरेर राखेको छु। अरूहरू पनि छ, अरूहरू चाहिँ सिलाउन दिएको छु मैले। अनि यो छातालाई चाहिँ यो फ्याब्रिकले पुरै कभर गर्ने अनि बुट्टा भरिदिने। अनि शुभ अन्नप्राशनमा चाहिँ यो ग्लिटरले ग्लु हालेर अनि माथिबाट यो हाल्ने। अनि यहाँ यो धागो भइहाल्यो। अनि यता सियो सबै थोक रेडी छ गाइज। रेडमा पनि पाउँछ कि गाइज, तर रेड कलरमा मात्र क्या। मलाई चाहिँ अलिक युनिक गर्न मन छ, त्यही भएर मलाई चाहिँ आफै बेबी ब्लू अरे डार्क ब्लू भेलभेट कपडा ल्याएको छु किनेर। अब म डेकोरेसन स्टार्ट गर्न लागेको गाइज। कहाँबाट कसरी के स्टार्ट गरौँ केही आइडिया छैन मलाई। अब जस्तो हुन्छ त्यस्तै अब आफ्नै पारामा दिने हो। पारा गाइज, पारा। छाता ओढ्न आएको थियौँ पनि, पिरतीको छाता ओढौला। आँखा देख्न पनि छोडेँ कि क्या हो, ए देख्दो रहेछ। यति मात्र सिलाउनलाई 1 घन्टा लाग्यो के मिल्दैन के मिल्दैन होइन। अब म सुत्छु, 1 बजिसक्यो, अब भोलि कन्टिन्यू गर्छु। हाई गाइज, आज चाहिँ डे 2 हो। मैले मेरो छोराको पास्नीको लागि प्रिपेरेसन स्टार्ट गरेको। हेर्न सक्नुहुन्छ, हिजो मैले जहाँ छोडेको थिएँ त्यहीँ छँदैछ काम, जहाँको त्यही छ। अब म कन्टिन्यू गर्न लागेको गाइज। अब हेरौँ आज कति बज्छ। अहिले जस्ट 7 बजेको छ। ल उठो छोरा, फेरि भर्खर सुतेर उठ्नुभयो ब्रायन सरकार। 20 मिनट यता हेरिदिनुहोस् न हौ, निन्द्रामै छ गाइज ब्रायन चाहिँ। अब छोराले पनि अब हेर्नु पर्यो नि त, अनि पास्नीको लागि मामुले कति रेडी गर्नुभयो त भनेर हेरिदिनुहोस् त, कस्तो लाग्यो त, मामुले कति सक्नुभयो त, सक्नु भएको छैन। अब जहिले सक्छु तहिले पास्ने हुन्छ गाइज। ल अब छोरालाई राखेरै म कन्टिन्यू गर्नु पर्यो। खेल्ने आफै। आमो, अपची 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 मेरो छोरा हो तिमी, ब्रायन छोरा हो तिमी, उकोले हो तिमी, पाइनएप्पल हो तिमी। मेरो छोरा 7 बजी उठेको थियो, अनि खेल्दा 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 गरेर अनि बल्ल सुत्यो। मेरैमा सुत्यो आज त। मैले अघि जति काम गर्दै थिएँ नि जहाँको त्यही छु। त ग्लु नटाँसिने रहेछ, खत्तम रहेछ, नटाँसिने रहेछ, नअडिने रहेछ। अब हातैले एउटा एउटा गरेर सिलाउनु पर्ने भयो फेरि। मैले चाहिँ यो वाइट ग्लुले टाँस्न खोजेको होइन, तर मिल्दै मिलेन क्या, उड्किहाल्न थाल्यो। त्यही भएर अनि मैले हातैले सिलाउँदैछु गाइज। फर्स्ट टाइम मैले यस्तो काम गर्न लागेको, त्यही भएर खै के के सामान चाहिन्छ केही थाहा भएन। अब।
अहिले चाहिँ रातिको 1:30 भयो। मैले कति कम्प्लिट गरेँ भने नि गाइज, यो पुरै लगाइसकेँ होइन। अनि मैले चाहिँ यहाँ यो झुन्डाउँदै थिएँ क्या। ल आजलाई यति नै गाइज। आज चाहिँ डे 3 गाइज। मैले चाहिँ कहाँसम्म पुऱ्याएँ त, हिजो जहाँसम्म छोडेको थिएँ नि त्यहीँसम्म छ। तर मैले यहाँ हिजो लेयरहरू लगाएको थिएँ, पुरै झल्लरवाला लगाएको थिएँ भने नि, त्यो मैले निकालिदिएको आज। कस्तो ओभरै भयो जस्तो लाग्यो, त्यही भएर त्यो गेट आउट गराइदिएको। छोरोले सुनेको तिम्रो पास्नीको प्रिपरेसन हुँदैछ कि? अँ छोरा। अब आज चाहिँ योमा डेकोरेसन गर्न लागेको, शुभ अन्नप्राशन लेखेको। शुभ कस्तो हुन्छ, कस्तो हुन्छ शुभ? मामुले त लेख्नै बिर्सिसक्नु भयो त छोरो। वेट वेट, मैले स्पेलिङ बिर्सेँ गाइज, लास्टै अनपढ भयो त हौ छोरो। मामु त शुभ अन्नप्राशन पनि लेख्न नआउने मामु। ओइ मैले कति पछि लेखेको हो कि, त्यही भएर मेरो हातले त कामै गर्दैन त। ए झन् म त यस्तो तान्न खोजिरहेको, मामुले लेख्न बिर्सिसक्नु भयो छोरा। ला अब तिमीलाई कसरी पढाउनु क ख ग घ। शुभ यसरी हेरी हेरी लेख्दा पनि मेरो हात काम्दैछ गाइज। शुभ ठिक छ, ठिक छ, चलेगा चलेगा चलेगा, दौडेगा दौडेगा। मैले यति बनाउँदाखेरि मेरो रुम अहिले यस्तो भएको छ गाइज, हेर्न सक्नुहुन्छ पुरै, के भन्नु र। आज चाहिँ डे 4 गाइज, फाइनली ब्रायनको पास्नीको लुगा आइसक्यो। आज चाहिँ ट्रायल डे। यस्तो भयो लुगा। फ्याब्रिक किनेर अनि सिलाएको लुगा यस्तो भएको छ। अनि यहाँ चाहिँ टोपी, टोपी टोपी ट्रायल गर्ने टोपी। हेर्नुहोस् त, यो ठिक्क भएको हो कि सानो भएको हो कि, त्यो त सेफको हुन्छ नि,
सेपको त
त्यस्तै टाइट भएको छ है। यो लामो पनि भयो जस्तो लाग्यो क्या नि, अलिकति यो छोटो अनि यो अलिकति अलिकति मात्र 1 इन्च, 1 इन्च। ल त्यो त बर्थडेको केक काट्न लाग्यो जस्तो। ह्याप्पी पास्नी, ह्याप्पी पास्नी, ह्याप्पी पास्नी।
ह्याप्पी पास्नी।
के भयो, तिमी आजै लगाउने? पास्नी आउन अझै छ त टन्नै, एक हप्ताभन्दा धेरै छ। यो चाहिँ छोराको लुगा भयो। मैले छोराको पास्नीमा लगाउने खालको लुगै अर्डर गरिनँ, अझै पनि टाइम छ, तर म नअर्डर गरौँ होला बुटिकको साडी। के खर्च गर्नु एक दिन लगाउनु होइन। अब ड्रेस म्याचिङ हुनैपर्छ भन्ने नि छैन, म त यही लगाइन्छु। गाइज मसँग चाहिँ ज्वेलरी भनेको यो ब्रासको, टेम्पलको एडी सेट अनि यो पल्सको यति मात्र छ, गोल्डको चाहिँ छैन। यदि हजुरहरूले मेरो पुरानो भ्लग्स या टिकटकको भिडियोमा गोल्ड लगाएको देख्नुभएको छ भने त्यो चाहिँ भनेको जसले दिनुभएको थियो, I have to return back to them सबै। त्यही भएर मसँग चाहिँ छैन, त्यही भएर यस्तो यस्तो चाहिँ कमेन्ट नगरिदिनु होला। अब छैन त्यही भएर म लगाउँदिनँ, आया नगर्नुहोस् न छोरो। तर मसँग एक थोक चाहिँ छ, एक थोक चाहिँ छ गाइज, मेरो हस्बेन्डले दिनुभएको। मसँग गोल्ड भनेको अहिले चाहिँ यो माइली तिलहरी मात्र छ। यो चाहिँ बिहेभन्दा अगाडि नै मेरो हस्बेन्डले मलाई किनेर राख्नु भन्नुभएको थियो, अनि किनेर राखेको थियो। अनि बिहेमा मैले यही लगाएको थिएँ, अनि यही लगाउने हो पास्नीमा गाइज। गाइज मलाई चाहिँ के लाग्छ भने नि, आफूसँग छ भने मात्र लगाउने हो क्या, छैन भने त नभएको त के भन्छ बुढासँग किचकिच गरेर या ऋण गरेर सुन लगाउने, त्यस्तो बानी छैन मेरो। छ भने लगाउने हो, छैन भने बुढासँग किचकिच पनि गरिँदैन, मागिँदैन पनि होइन। आज चाहिँ डे 5 गाइज। म चाहिँ 2 दिनपछि प्रिपेरेसन कन्टिन्यू गर्न लागेको, 2 दिन चाहिँ रेस्ट गरेर बसेँ म चाहिँ।
आजको काम के हो भने नि, यो अस्ति बाहिर मैटरी गएको बेलामा यो किनेको थियौँ किस्ती, प्लास्टिकको किस्ती हो। अब यसलाई चाहिँ यो भेलभेटको कपडाले कभर गरेर अनि बोर्डर लगाउने। यसमा के राखेको देखेको थिएँ भने नि मैले, सुन त्यो बेबीको बालाहरू हुन्छ नि, हो त्यो राखेको देखेको थिएँ क्या मैले। त्यो भएर अब म यसलाई चिटिक्क पार्न लागेको। गाइज, मैले चाहिँ मेरो यो छोराको लागि, यो चकचके छोराको लागि अब एउटा लुगा फोहोर भइहाल्यो भने या सु गरेर भिजिहाल्यो भने अब अर्को पनि मगाइरहेको छु क्या। एउटा चाहिँ अब आफ्नै माइजूले सिलाइदिनु भएको हो भने, अनि अर्को चाहिँ भने अनलाइनबाट अर्डर गरेको, एकदमै अफोर्डेबल प्राइसमा 1250मा कस्तो आएको छ हेरौँ ल। हिजो अर्डर गरेको सामान आज आइहाल्यो। तर के भयो भने नि, हिजो लुगाको प्राइस चाहिँ जम्मा 1250, अनि डेलिभरी चार्ज गरेर चाहिँ 1400 भएको थियो। अनि मैले 1400 चाहिँ हिजै पेमेन्ट गरिदिइसकेको। अनि फेरि आज पेमेन्ट गर्नु पर्दाखेरि त म त झनक्क भएको नि एकछिन त। अनि पैसा नभएको बेलामा यार कहाँबाट फेरि फेरि डबल डबल तिर्नुपर्ने होइन त। अनि अब बिचरा अब डेलिभरी दाइ अब त्यत्रो टाढाबाट आउनुभएको, अब उहाँलाई त तिर्नै पर्ने हुन्छ होइन। अब बरु मैले चाहिँ बरु जुनबाट लिएको हो, जुन पेजबाट लिएको, अब उहाँलाई अब म्यासेज गरेर हुन्छ कि फोन गरेर हुन्छ कि, अब आफ्नो पैसा त फिर्ता लिनुपर्ने हो नि त होइन। अब त्यो चाहिँ म जसरी भए पनि लिन्छु गाइज। अब लुगा खोलौँ ल। पखन छोरो, तिमी पनि हेर्ने, ल ल ल हेर्ने अरे, ल ल ल लाज रहेछ। टोपी, ढाका टोपी सिरैमा ढलक्क ढल्कियो, कस्तो राम्रो। आज चाहिँ डे 6 गाइज, मेरो छोराको पास्नी आउन अब 2 दिन मात्र छ। मैले चाहिँ कति दिन भ्लगै बनाइनँ, अनि यो प्रिपेरेसन पनि कति दिनदेखि जस्ताको त्यस्तै छ। अब आज जाने, सामानहरू ल्याउने, अनि 2 दिनमा सबै थोक रेडी गर्ने गाइज। रायन पास्नीको लागि फ्रुट्स किन्न आएको, पाइनएप्पल लिन आएको। यही हो सबैभन्दा ठुलो, अझै ठुलो दिनु नि, ठुलोवाला यता छ यता।
पाइनएप्पल। ओ पाइनएप्पल, पाइनएप्पल।
अब 84 व्यञ्जन पुऱ्याउनु पऱ्यो नि त, 84 व्यञ्जन, हँ? 84 व्यञ्जन।
भर्खर उठिरहेको छ सुतेर।
सुतेर उठेको छ कि कुन दुनियाँमा आयो जस्तो लागिरहेको छ। कहाँ आयो? गाइज, हामी आमा छोरा अनि ब्रायनको मामा 3जना भएर सपिङ गरेर आयौँ। जसको पास थियो ऊ पनि सपिङ गर्न गएको कि। अनि सपिङ गरेर आइसकेपछिको यो रुमको हालत त यस्तो छ नि गाइज, हेर्न सक्नुहुन्छ है। मैले चाहिँ यो प्रिपेरेसन अस्तिदेखि नै स्टार्ट गरिसकेको हो। म पुरै डेकोरेसन त भएको छैन नि त, फाइनल डेकोरेसन हुन्छ अनि म देखाउँछु। अहिले चाहिँ लथालिङ्गा छ है, भुइँ पुरै खत्तम। अनि यो 84वटा त खानेकुरै पुग्न लागेन त यो 84 व्यञ्जन। अनि मैले के के चाहिँ आज ल्याएँ भने नि, यो भेजिटेबल्सहरू भयो, यो फ्रुट्स भयो, यो स्विट्स भयो, अनि यो रसमलाई, अनि के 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 भइहाल्यो। अनि एउटा यो रोज पनि ल्याएको, ओरिजिनल फ्लावर, यो चाहिँ फेक हो होइन। अनि एउटा चाहिँ ओरिजिनल फ्लावर ल्याएको, त्यो के भन्छ नुहाउँदाखेरि त्यो दुध र पानीमा मिक्स गरेको हुन्छ नि, हो त्यसमा राख्नलाई कस्तो राम्रो देखिन्छ नि त। गाइस, अब 3 दिन मात्र आइसक्यो, पास्नी छोराको के गरेको छैन। कति खुसी छु म गाइस। अब काम गर्न थाल्छु म। खुसी भएर के गर्नु, आफै गर्नुपर्ने हुन्छ सबै।
हाई गाइज, म चाहिँ अलिअलि गर्दा गर्दै बस्नमा पर्फेक्ट भइसकेँ। मलाई चाहिँ मामुले, म 5 मन्थ कम्प्लिट भएदेखि नै मामुले मलाई बस्न सिकाउनुहुन्थ्यो। दिनको 1 मिनट 2 मिनट गर्दै म त पर्फेक्ट भइसकेँ गाइज, खुट्टा हलाउँदै बस्ने भइसकेँ। अनि म चाहिँ यहाँ सुवर्णप्राशन ब्रायन लेखेको पढ्दैछु। म त एबिसिडी पढ्ने भइसकेँ त गाइज, एबिसिडी क ख ग घ। ठिक छ, मन पर्यो?
अब 2 दिनपछि त पास्ने, खिर खाने दिन, मामाम खाने दिन। गाइज मैले चाहिँ अस्ति कति दिन अरे कति घन्टा लगाएर मैले शुभ अन्नप्राशन छोरा लेखेर मैले आफै बनाएको थिएँ नि, त्यो मलाई खासै मन परेन के। अनि के गरेँ भने नि छापाखाना गएर मैले यो शुभ अन्नप्राशन ब्रान्ड आफैले यो डिजाइनहरू दिएर अनि प्रिन्ट गर्न लगाएको। यो 200मै भइहाल्यो, 200मै हुँदो रहेछ। मैले कति घन्टा लगाएर आफ्नो टाइम वेस्ट गरेँ बेकारमा, मेरो प्रिसियस टाइम छोरा सुतेको बेलामा रेस्ट गर्न छोडेर के के गर्दै बस्थेँ। के छ? ठिक छ सन्चै? मैले चाहिँ यो शुभ अन्नप्राशन ब्रान्ड लेखेको ठाउँमा चाहिँ किन गणेश भगवानको फोटो अनि लोगो हालेको भन्दा नि गाइज, मेरो यो छोराको कान छ नि ठ्याक्कै भगवान गणेशको जस्तो छ के। अब कतिजनाले त छ्या के हो यस्तो कान भन्ने के, बिग्रेको कान या कस्तो हुन्छ नि, कस्तो नराम्रो नराम्रो भन्ने, सबै थोक राम्रो, तर तपाईँको त छोराको कानै यस्तो के भन्दा जे जस्तो भए पनि मेरो छोरा गाइज, मैले जन्माएको छोरा हो। मलाई भन्नुपर्दाखेरि कुकुरको बच्चा पनि कस्तो क्युट लाग्छ, बाँदरको बच्चा पनि क्या क्युट लाग्छ। यो त झन् मैले आफैले जन्माएको बच्चा हो, 9-9 महिना बुढीमा राखेर जन्माएको बच्चा हो। जे जस्तो भए पनि मलाई मनपर्छ। हजुरहरूलाई मन परे नि नमन परे नि के गरिदिनु त, कान मिलाइदिनु नि मसाज गरेर भन्नुहुन्छ, त्यो राम्ररी भन्नुभएको हो, थाहा छ म बुझ्छु होइन। तर यो कान मिल्दैन कि गाइस, किनभने मेरो छोराको बाबाको कान पनि सेम यस्तै छ। अनि कहाँबाट मिलाउनु त, जति नै मसाज गरिदिए पनि यस्तोको यस्तै होइन, अनि जति नै टोपी लगाइदिए पनि यस्तोको यस्तै। अब के चाहिँ गरिदिनु त, ल भन्नुहोस् त, के गरिदिनु त होइन। मेरो बच्चा जे जस्तो भए पनि मामुलाई मनपर्छ। अहिले पनि यो एलिफेन्टवालाकै यो के भन्छ यो तितर चपाउँदै बसिरहेको छ। आज चाहिँ डे 7 हो गाइस। पास्नीको लागि प्रिपरेसन सबै सकिसक्यो, सबै सपिङ सकाएँ। अब के के आउन बाँकी छ भने नि अनलाइनबाट दुबोको माला आउन बाँकी छ, अनि 84 व्यञ्जनको त्यो बटुका होइन, यति मात्र हो, अरू सबै भइसक्यो। के गर्नु सबै भएर यहाँ रुमको हालत हेर्नु नि गाइज, यस्तो छ, केही मिलाएको छैन। डेकोरेसन पनि मजाले फाइनल लुक्स बनाउने बाँकी छ। यहाँ मेरो छोराले हेर्दैछ, सबै लत्थालिङ्ग छ। अब आज रातभरि नसुत्ने हो, निन्द्रै लागेको छैन गाइज। कस्तो एक्साइटेड छु म गाइज, यति एक्साइटेड त म मेरो बिहेमा पनि थिइनँ, कस्तो फुलझुली फुलझुली भइरहेको छ। ल अब छोरा सुत्छ अनि काम सुरु। मिमी पनि चम्किँदैछ, कता हिँडेको केही गर्नु हुँदैन। अहिले चाहिँ रातिको ठ्याक्कै 11:30 भयो गाइज। मैले चाहिँ डेकोरेसन सकाएँ। कस्तो लाग्यो त गाइज मैले डेकोरेट गरेको, आफै जस्तो आयो त्यस्तै गरिदिएको मैले चाहिँ। मलाई चाहिँ रेड थिमको मन पर्दैन क्या यो डेकोरेट गरेको, त्यही भएर जस्तो आयो त्यस्तै। यो चाहिँ मेरो यो साडीको बनाएको। यति राति म के गर्दैछु त गाइज, मासु तार्दैछु म। अनि यहाँ पापड प्राउन तारेर राखेको, अनि हेर्न सक्नुहुन्छ यता पुरै 84 व्यञ्जन नुहाउने भाँडा आज लिएर आएको। कति खुसी छु, कतिखेर बिहान हुन्छ भइसकेको छ मलाई चाहिँ। अब कतिखेर सुत्नु कतिखेर उठ्नु, भोलिको लागि चाहिँ मुटु ठुक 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 गर्दैछ क्या। ल गाइस यस्तै छ मेरो छोराको पास्नीको डेकोरेसन। अब मेरो छोराको पास्नी फेरि फेरि आउँदैन, वान्स इन अ लाइफ टाइम होइन। अब सेकेन्ड बेबीको हो भने त सेकेन्ड हो नि त, फर्स्ट भनेको फर्स्ट हो नि त होइन त। त्यही भएर मैले आफै गरेको, जस्तो आउँछ त्यस्तै गरेको। मलाई यस्तो यस्तो गर्नलाई चाहिँ एकदमै खुसी लाग्छ क्या हृदयदेखि नै, किनभने यो भनेको मेमोरिजको लागि हो, पछिको लागि कति याद हुन्छ नि त। अब के भन्छ दुबोको माला आउन बाँकी छ, अनि 84 व्यञ्जन राख्ने बटुका आउन बाँकी छ। भोलि बिहान गाडीमा आउँछ होला, जस्तो आजै आउनुपर्ने, अब भोलि बिहान आउन लागेको छ। अब त अहिले म सबै काम सकाएर सुत्थेँ नि त होइन, तर केही छैन guys, see you tomorrow.